नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, विभिन्न महत्त्वपूर्ण विनियोजन विधेयक अनुमोदन गर्न संसदको बजेट अधिवेशन चलिरहेको छ। तर प्रतिपक्षी कंग्रेसको विरोधका कारण लगातार ती महत्त्वपूर्ण विषय संसदबाट अनुमोदित हुन सकेको छैन। लगातार तेस्रो पटक स्थगित भइसकेको छ संसद बैठक। त्यसको खास कारण हो भूकम्प पीडितहरूलाई उपलब्ध गराउने भनिएको 2 लाख रुपैयाँ अनुदान। कंग्रेस नेतृत्वकै सरकार छँदा भूकम्प पीडितलाई प्रति परिवार 2 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय भएको थियो र 4 किस्तामा उक्त रकम उपलब्ध गराउने तत्कालीन सरकारको निर्णय थियो। तर अहिले कंग्रेस भनिरहेको छ किस्ताबन्दीमा होइन, एकमुष्ट उपलब्ध गराउनुपर्छ। गत वैशाख 26 गते व्यवस्थापिका संसदको बजेट अधिवेशन सुरु भयो। त्यसपछि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत भयो। त्यही नीति तथा कार्यक्रममा आधारित भएर जेठ 15मा बजेट पनि सार्वजनिक गरियो। त्यसपछि सुरु भयो बजेटमाथिको दफावार छलफल। कारण बजेटसँग सम्बन्धित सबै विधेयक संसदमा पेश गरी अनुमोदन गर्नुपर्ने प्रावधान छ। सोही अनुरूप विनियोजन विधेयक 2073 को मन्त्रालयगत छलफल पनि सुरु भयो। कतिपय मन्त्रालयको छलफल पनि सकियो। संसदीय अभ्यास र प्रावधान अनुसार विनियोजन विधेयकमाथि सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउँछन् र त्यसपछि विभागीय मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयमा जवाफ दिन्छन्। समग्र बजेटको आय व्ययका विषयमा अर्थमन्त्रीले जवाफ दिएपछि अन्त्यमा प्रधानमन्त्रीले जवाफ दिने कार्यतालिका हुन्छ। तर जब पुनर्निर्माणको विषयमा संसदमा छलफल सुरु भयो, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद अवरोध गर्न थाल्यो। भूकम्प पछिको पुनर्निर्माण प्रभावकारी नभएको, पीडितलाई एकमुष्ट 2 लाख रुपैयाँ दिनुपर्ने लगायतका माग राख्दै कंग्रेसले अवरोध गर्न थाल्यो संसद बैठक।
पटक पटक सदनमा हामीले चाहिँ कुरा उठायौँ। तत्काल भूकम्प पीडितहरूले पाउनुपर्ने सहयोग पाउनु पर्यो, 2 लाख एक मुष्ट तत्काल पाउनु पर्यो। नेपाली काङ्ग्रेसकै सरकारले निर्णय गरेको हो, तर पाइरहेको छैन।
गत बिहिबारको उक्त बैठकमा सभामुख ओन्सरी घरतीले शुक्रबार नै त्यस विषयमा सरकारले सदनलाई जानकारी गराउने भन्दै बैठक अवरोध नगर्न आग्रह गरेकी थिइन्। तर कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले प्रधानमन्त्रीले भूकम्प पीडितलाई एकमुष्ट रकम उपलब्ध गराउने बारे 1 घण्टाभित्र प्रतिबद्धता नजनाए संसद चल्न नदिने अडान राखेपछि बैठक स्थगित गरियो।
सरकारले अब एक घण्टाभित्रै माननीय सदस्य प्रकाश शरण महतले भन्नुभयो जस्तै यो भूकम्प पीडित जनताहरूको पुनर्निर्माणको लागि एकमुष्ट रकम हामी दिन्छौँ भनेर प्रधानमन्त्रीले अहिले भर्खर जवाफ दिनुभयो भने हामी यो बैठक सञ्चालन गर्न हामी सहयोग गर्छौँ। हामी असहयोग गर्न हामी कहिले पनि हामीले चाहेका छैनौँ।
मान्य सदस्यहरूले यो प्रक्रिया अगाडि बढाउनको निम्ति सहयोग गर्न चाहनु भएन। यहाँहरू उभिराख्दा मैले अवश्य पनि बैठक सञ्चालन गर्न सक्दिनँ। तसर्थ यो बैठक 2073 साल असार 10 गते शुक्रबार बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।
त्यसपछि शुक्रबार पुनः बस्यो संसद बैठक। तर सो बैठकमा पनि अघिल्लो दिनकै नियति दोहोरियो। सरकारले भूकम्प पीडितको राहतमा राजनीतिकरण गरेको भन्दै कंग्रेसका सांसदले अवरोध गरे शुक्रबार पनि। शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी ओलीले प्रतिपक्षीका मागका बारेमा संसदमा जवाफ दिने बताइएको थियो। तर कंग्रेसका सांसदहरूले सरकार संवादमै नआएको भन्दै बैठक चल्न दिएनन्। त्यससँगै आइतबार बिहानका लागि सर्यो संसद बैठक। तर आइतबार बिहान पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्नो प्रतिपक्षी धर्म निर्वाह गर्यो र बैठक चल्न दिएन। भूकम्प पीडितलाई दिने भनिएको 2 लाख रुपैयाँ एकमुष्ट उपलब्ध गराउनु पर्ने उही मागले आइतबार तेस्रो पटक अवरुद्ध भयो संसद बैठक।
अहिले गाउँ गाउँबाट गाउँको भौगोलिक अवस्था कस्तो छ भन्ने कुरा सरकारले राम्रोसँग बुझेको हुनुपर्छ। सदरमुकाम आउन अथवा त्यसको वरपर आउनलाई अनकन्टार ठाउँबाट चाहिँ नि 3 किस्तासम्म त्यसलाई फरफारक गर्न आउनुको निम्ति कति दुख त्यहाँका स्थानीय जनताले पाइरहेछन् भन्ने कुरा हामीले बारम्बार यो सदनमा उठायौँ। एउटा फरफारकको निम्ति कति के कति किसिमको खर्च लाग्छ भन्ने कुरा सायद राम्रोसँग बुझ्नुपर्ने स्थिति छ। त्यसैले यो सदनमा भूकम्प पीडितहरूमाथि जुन उपहास गर्ने र उनीहरूको वेदनामाथि नुन छर्ने, ठुल्ठुला सपना र हावाका महल बनाउने मात्रै काम गरेर अल्मल्याउनु खोजिएको छ। जबसम्म यसको टुङ्गो लाग्दैन, जबसम्म 2 लाख रुपियाँ एकमुष्ट किस्ता दिने र घर बनाइसकेकाहरूले चाहिँ नि त्यो आधारमा चाहिँ नि व्यवस्थित गर्ने काम हुँदैन। हामी यो संसद चल्न नदिने टुङ्गोमा पुगेका छौँ। सम्माननीय सभामुख महोदय, संसद चल्न सक्दैन।
बैठक सुरु हुनासाथ सभामुख ओन्सरी घर्तीले प्रधानमन्त्री केपी ओलीले संसदलाई काबुल घटना र पुनर्निर्माणका बारे जानकारी गराउने बताएकी थिइन्। तर कंग्रेस सांसदहरूले नमानेपछि सभामुखले एक घण्टा छलफलका लागि भन्दै बैठक स्थगित गर्ने प्रयास गरिन्। त्यसपछि पुनः आधा घण्टाका लागि आवश्यक छलफल गर्ने भन्दै बैठकलाई निरन्तरता दिने प्रयास भयो। तर कंग्रेस सांसदहरूले आफ्नो हट छाडेनन् र सोमबार बस्ने गरी तेस्रो पटक अवरुद्ध भयो संसद बैठक।
बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले अफगानिस्तानको दुखद घटना र पुनर्निर्माण सम्बन्धी सविस्तार जानकारी दिनको लागि सदनमा बोल्न समय माग गर्नुभएको छ। पक्कै पनि यहाँहरूले राख्नुभएको सन्दर्भहरू सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ अवश्य पनि राख्नु नै हुनेछ। तसर्थ हामी यो सदनलाई अगाडि बढाउँ, प्रक्रिया अगाडि बढाउँ। बसौँ मान्य सदस्यहरू।
आफू नेतृत्वको अघिल्लो सरकारले भूकम्प पीडितलाई 2 लाख रुपैयाँ अनुदान र सहुलियतमा ऋण दिने निर्णय गरेको भन्दै कंग्रेसले सो निर्णय कार्यान्वयन नगरिए संसद अवरोध गरिरहने बताउँदै आएको छ र त्यसै गरिरहेको छ। त्यसो त संसद अवरोध गर्न सुरु गर्नु अघि कंग्रेसले भूकम्प पीडितको माग सम्बोधन नगरिए संसद अवरोधदेखि पीडितलाई साथ लिएर जिल्ला जिल्लामा आन्दोलन गर्ने निर्णय गरेको थियो। कांग्रेसले जे भनिरहेको छ प्रतिपक्षी आँखाले हेर्दा ठिकै होला, तर ऊ आफैले पहिले गरेको निर्णयसँग भने बाजिएको छ। यद्यपि उसले यो भनिरहेको छ कि तत्काल उपलब्ध गराउन सुरु गरिएको भए अहिलेसम्म सबै पीडितहरूले पाइसक्ने थिए। अब आएर किस्ताबन्दीमा जानु न्यायोचित हुन सक्दैन उसको तर्कमा। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, केही दिनदेखि प्रमुख प्रतिपक्षी कंग्रेसले संसद अवरुद्ध बनाउँदै आएको छ। सरकारले भूकम्प पीडितलाई एकमुष्ट 2 लाख उपलब्ध गराउनु पर्ने कंग्रेसको माग छ। कंग्रेस यो पनि भनिरहेको छ कि राजनैतिक आस्थाका आधारमा गैर सरकारी संस्था र ती संस्थामा आबद्ध व्यक्तिलाई काम गर्न दिएको छ, त्यो तत्काल रद्द हुनुपर्छ। अनि पुनर्निर्माणका लागि भन्दै भर्ती गरिएका कार्यकर्ताको नियुक्ति पनि बदर हुनुपर्छ। तर सरकारको नजरमा कंग्रेसले विरोधको बहाना मात्रै बनाएको हो। सरकार विरुद्धको उसको हरकतले महत्त्वपूर्ण निर्णयहरू हुन ढिलाइ भइरहेको छ।
संसद विचार र विश्लेषणको मन्थन गर्ने गरिमामय मञ्च हो। जति पनि विवाद र समस्याहरू पैदा हुन्छन् अथवा नीति निर्माण सम्बन्धमा जति पनि विवाद वा तर्कहरू हुन्छन् त्यसको विधिसम्मत विवेकपूर्ण निष्कर्ष निकाल्ने ठाउँ संसद हो। तर हाम्रो मुलुकमा दलीय तुस पैदा हुने बित्तिकै संसदमा हङ्गामा पैदा गर्ने र संसद चल्न नदिने परम्परा उहिलेदेखिको हो। विवादको समाधान गर्ने त्यही ठाउँ अवरुद्ध गरेपछि केही हदसम्म दबाव त पैदा गर्ला, तर त्यसले पार्ने चिरकालीन असर नकारात्मक नै बढी हुन्छ। विगत केही दिनदेखि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद सञ्चालनमा अवरोध सिर्जना गरेको छ। संसद अवरुद्ध गर्नु मात्रै प्रतिपक्षीको धर्म होइन, यो त बरु संसदीय परम्पराको रूढिवादी अन्धानुसरण हो। भूकम्प पीडितहरूको समस्यामा सरकार गम्भीर हुन नसकेको उनीहरूको मुख्य आरोप छ। भूकम्पले विनाशलीला मचाएको 14 महिना नाघिसक्दासम्म न उनीहरूको बर्खा छल्ने ओत बनेको छ, न सरकारबाट प्राप्त हुने भनेको अनुदान उनीहरूले पाउन सकेका छन्। कङ्ग्रेस नेताहरू भन्छन् पीडितहरूलाई अनुदान स्वरूप दिने भनेको रु 2 लाख रुपैयाँ तत्काल, त्यो पनि एकमुष्ट रूपमा उपलब्ध गराउनुपर्छ।
मूलत भूकम्प पीडितलाई 2 लाख रुपियाँ दाम तत्काल एकमुष्ट उपलब्ध हुनु पर्यो। यो क्षेत्रमा 15,000सम्म नपाएका 901 जना पीडित छन्। त्यो 15,000 10,000 तत्काल उपलब्ध गराएर 2 लाख एकमुष्ट उपलब्ध गराउनु पर्यो।
त्यसपछि 25 लाख ऋण सहुलियत उपलब्ध गराउने सरकारले घोषणा गरेको हो, योभन्दा अगाडिकै सरकारले, सुशील कोइरालाकै सरकारको बेलामा। तर अहिलेसम्म त्यो उपलब्ध भएको छैन र त्यो पनि के भने एकदम असहज रूपमा उपलब्ध नहुने गरिकन चाहिँ नियम कानुन बनाएर पाइँदैन। सहज रूपमा जनताले लिन सक्ने गरिकन आफ्नो घर निर्माण गर्न सक्ने गरिकन चाहिँ हुनु पर्यो, उपलब्ध हुनु पर्यो।
उनीहरू भन्छन्, भूकम्प पीडितलाई अनुदान उपलब्ध गराउने अघिल्लो सरकारकै निर्णय हो, तर अझ कार्यान्वयन हुन सकिरहेको छैन। त्यतिखेर 4 किस्तामा अनुदान उपलब्ध गराउने कार्यविधि तयार गरिए पनि अहिलेको सरकारले 3 किस्तामा उपलब्ध गराउने निर्णय गरेको छ। तर कङ्ग्रेस नेताहरू एकमुष्ट रकम उपलब्ध गराइनुपर्ने अड्डीमा छन्।
नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समितिद्वारा भूकम्प पीडितहरूलाई तत्कालै 2 लाख रुपियाँ एकमुष्ट राहत दिनुपर्ने र आजसम्म रोकिएको सहुलियत ऋण ब्याङ्कहरूको मार्फत तत्काल उपलब्ध गराउनु पर्ने विषयलाई लिएर संसदमा हामीले जोरदार आवाज उठायौँ र त्यसको अतिरिक्त बाढी पीडितहरू, कर्णाली लगायतका भूकम्प, कर्णाली लगायतका भुखमरीका क्षेत्रहरू र त्यस्तै गरेर चाहिने अग्नि पीडितहरूलाई राहत दिने कुरामा नेपाली काङ्ग्रेसले यो बितेको 10 दिनदेखि सशक्त रूपमा आवाज उठाउँदा पनि सरकारले आज पर्यन्त कुनै सुनवाई नगरेको हुनाले आजदेखि संसदमा यिनै विषयमा सरकारको प्रतिबद्धताको हामी माग गर्नेछौँ र प्रधानमन्त्री या प्रधानमन्त्रीले तोकेका कुनै मन्त्रीले जबसम्म यी विषयहरूमा आश्वासन संसदलाई दिँदैनन् र संसदको विश्वास लिँदैनन् तबसम्म संसदीय काम कारबाहीहरू अवरुद्ध हुने कुरा आजको संसदीय कार्य समितिले निर्णय गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भूकम्प पीडितको कठिनाई र पीडा सरकारले नजरअन्दाज गरिरहेको विषयमा बारम्बार चर्चा भइरहन्छ। पीडितहरूको लागि यथोचित व्यवस्थापन हुन अझै सकिरहेको छैन। पुनर्निर्माण प्राधिकरण गठन गर्नै आधा वर्षभन्दा बढी लाग्यो। गठन भइसकेपछि पनि राजनैतिक भागबण्डाकै कारण लामो समय पूर्णता पाउन नसक्दा प्राधिकरणको गति अझै उस्तै सुस्त रहेको र त्यसैमाथि राजनीति बढी भएको कङ्ग्रेस नेताहरूको दावी छ।
पहिला प्राधिकरणको हामीले चाहिँ सिओ राख्यौँ, अत्यन्त राम्रोसित काम भइराखेको थियो। उहाँहरूले चाहिँ हटाउनु, उहाँहरूलाई खालि आफ्नो मान्छे चाहिएको छ र आफ्नो चाहिँ कार्यकर्तालाई चाहिँ यो भूकम्प पीडितलाई आएको पैसा पनि त्यस आफ्नो कार्यकर्ता पङ्क्तिलाई चाहिँ कसरी चाहिँ त्यहाँ जागिर दिलाउने अथवा चाहिँ आफ्ना एनजिओलाई कसरी बाँड्ने भन्नेतर्फ मात्रै लागेको हुनाले यसमा राजनीति नगरौँ।
भूकम्प पीडितमाथिको राजनीति जुन भएको छ त्यो राजनीति बन्द हुनु पर्यो। एमालेकरण भएको छ त्यो बन्द हुनु पर्यो र त्यसपछि संसद र सांसदको अपहेलना भएको छ। संसदले सङ्कल्प प्रस्ताव पारित गरेको छ। सङ्कल्प प्रस्तावमा सबै राजनीतिक दलहरूले भूकम्पमा राजनीति नगर्ने, सहमतिबाट गर्ने, सांसदहरू निर्वाचित सांसद त्यो क्षेत्रकालाई जिम्मा दिएर समानुपातिका सांसदलाई पनि भूमिका दिने भन्ने कुरा निर्णय भएको हो। त्यो पनि आजसम्म चाहिँ केही वास्ता गरेको छैन सांसदहरूलाई, सरकारले वास्ता गरेको छैन, त्यस्तै प्रतिपक्षी दललाई पनि वास्ता गरेको छैन। र संसदमा सभामुखको सभापतित्वमा एउटा चाहिँ अनुगमन समिति हुने भन्ने छ र त्यसलाई पनि वास्तवमा वास्ता गरिएको छैन, त्यसलाई पनि वास्ता गर्ने चाहिँ हुनु पर्यो।
संसद अवरुद्ध कहिलेसम्म हुन्छ त? कङ्ग्रेस नेताको एकालाप छ, जबसम्म भूकम्प पीडितहरूले एकमुष्ट अनुदान रकम पाउँदैनन् र सरकारले सहुलियतमा दिने भनेको ऋण बिना झन्झट उपलब्ध गराउने प्रक्रिया सुरु गरिन्न तबसम्म संसद अवरुद्ध नै रहन्छ। यही रोतरोतमा प्रतिपक्ष संसद अवरुद्ध गरिरहेको छ भने सरकार पनि भूकम्प पीडितको समस्यामा केन्द्रित हुन सकिरहेको छैन।
यही अवस्था रहने हो भने संसद बैठक अझै कति समय अवरुद्ध हुने हो निश्चित छैन। सरकार पनि विपक्षी कंग्रेस पनि आआफ्नै अडानमा रहँदासम्म संसद सुचारू हुने संकेत छैन। तर सरकारको बुझाइमा कंग्रेस सरकारलाई घेराबन्दीमा पार्ने र सरकार ढाल्ने वातावरण बनाउन लागिरहेको छ, जसका लागि उसले भूकम्प पीडितको नाममा राजनीति गर्न थालेको छ। आखिर कहिलेसम्म चल्छ यस्तै जुहारी? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, लगातार अवरुद्ध भइरहेको संसद बैठकमा केन्द्रित छौँ आज। ओली सरकारको विकल्प खोजिरहेको कंग्रेसले अहिले भूकम्प पीडितलाई दिने राहत रकमलाई प्रमुख मुद्दा बनाएको छ। सरकारले उडन्ते र हावादारी कुरा मात्रै गरेको, तर भूकम्प पीडितलाई समयमा राहत उपलब्ध गराउन गम्भीर नभएको कंग्रेसको आरोप छ। कंग्रेसले एकोहोरो एकमुष्टो रकम उपलब्ध गराउने कुरा र पुनर्निर्माण प्राधिकरणको कुरालाई जसरी उठाइरहेको छ र उसले भनिरहेको छ एकमुष्ट 2 लाख रुपियाँ उपलब्ध गराउनुपर्छ, जुन सरकार भनिरहेको छ दिन सकिँदैन। जुन अभिव्यक्ति पीडितहरूको पक्षबाट सुन्दा अनुदार जस्तो लाग्न पनि सक्छ, अनि सरकारले जुन तर्क गरेको छ त्यो सुन्दा कंग्रेसको ढिपी असुहाउँदो जस्तो लाग्छ।
आइतबार संसदमा उपस्थित भएका प्रधानमन्त्री निरीह देखिन्थे। बैठक सुरु हुनासाथ कंग्रेस नेता अर्जुन नरसिंह केसी भूकम्प पीडितका समस्यालाई लिएर बारम्बार सरकारको आलोचना गरिरहे। प्रधानमन्त्री केपी ओली प्रतिपक्षीको अवरोध चलिरहँदा काबुल घटना तथा पुनर्निर्माणबारे बोल्न सभामुख समक्ष समय माग गरे, तर कंग्रेस नेताहरू उठेर विरोध जनाइरहे। सभामुखले अवरोध नगर्न बारम्बार अनुरोध गरिन्, तर केही लागेन। अन्तमा बैठक स्थगित भयो। संसदबाट उठ्ने बेला कंग्रेसका उपल्लो तहका नेताहरू प्रधानमन्त्रीसँग नजर जुधाउँदै बाहिरिँदै थिए र उनीहरूकै इसारा थियो प्रधानमन्त्रीलाई पनि अब निस्काउँ भन्ने। उठेर बाहिर निस्कनै लाग्दा प्रधानमन्त्रीको हातको हाउभाउ, यसले बुझ्न सकिन्थ्यो बैठक अवरोधप्रति उनी निकै दिगदार छन्। कंग्रेसले एकहोरो लयमा भूकम्प पीडितलाई एकमुष्ट अनुदान दिनुपर्ने प्रसङ्ग उठाइरहँदा आइतबार नै पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवाली बोले, एकमुष्ट पैसा दिन सकिँदैन। यो जवाफ भूकम्प पीडितको लागि निकै रुखो र निर्दयी सुनिन्थ्यो। अघिल्लो बर्खा र तुसारो यसै कष्टकर बिताए। उनीहरूको आशा थियो अबको बर्खा त्यस्तो नहोस्, तर निश्चित छ अबको बर्खा पनि गत सालभन्दा सजिलो पक्कै हुने छैन। यो गम्भीर सवाल हो। पुनर्निर्माण प्राधिकरण यसै धीमा गतिमा छ। यही विषय संसदमा हङ्गामा भइरहँदा प्रधानमन्त्रीले जवाब दिइरहन अबिला गर्नु हुँदैन। यो समयका सवालहरू अरू धेरै छन्। भूकम्पले दिएको पीडालाई सही व्यवस्थापन गर्दै संविधान कार्यान्वयन गर्दै जानु छ। भूकम्प पीडितको समस्या यो कुनै दल विशेषको समस्या होइन, त्यसैले यस्ता विषयमा राजनीतिकरण गर्नु हुँदैन, बरु मिलेर अघि बढ्न जरुरी छ। कोही कसैप्रति शोध र प्रतिशोधको व्यवहारले समस्या अरू बल्झिन सक्छ।
सरकारको तर्फबाट केवल फरमानहरू मात्र जारी भइराखेका हुन्छन्, सुन्न रेडियोबाट पर्छ, यसमा सल्लाह र परामर्श छलफल, यस्तोमा राष्ट्रिय सहमति गर्नेतिर किन ध्यान जाँदैन? यो मेरो एउटा चाहिँ गम्भीर चाहिँ प्रश्न छ प्रधानमन्त्रीजीमाथि र सरकार सत्ता पक्षमाथि कि चाहिँ सहमति कायम किन गरिँदैन? सत्ताको लागि मात्रै चाहिँ सहमतिको कुरा गर्ने सरकारमा आऊ आऊ यो होइन, व्यवस्थाको लागि सहमति गरौँ। आजको समस्या व्यवस्थाको समस्या हो र यतापट्टि सहमतिमा ध्यान दिनु पर्यो भनेर म सरकारको ध्यान आकर्षित गर्दछु। र यो संविधानको कार्यान्वयन अब चाहिँ अत्यन्त ढिला भइसकेको छ र चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि यो गाउँपालिका र नगरपालिकाबाट सुरु गर्नुपर्छ र यो संरचना र ऐन कानुनहरूको निर्माण गर्न पनि ढिलाइ भएको यहाँ यत्रो थुप्रो ऐन कानुनहरूको बनाउनु पर्ने छ।
लाखलाई त्यो किस्ता किस्ता गरेर नदियो भने कतै पहिलो किस्ता त दियौँ, जगै हालेनछ। सबै जनताको बानी एउटै हुन्छ भनेर कसैले सुनिश्चितका साथ भन्न सक्दैन। त्यसको सदुपयोग भएन भने, त्यसको घरै भएन भने के गर्ने भनेर होला सायद पहिलेको सरकारले त्यो हस्ताक्षर गरेको, हामीले ठिकै होला भनेर त्यो किस्ता किस्तामा दिउँ भनेका हौँ। होइन बन्छ घर हामीले सुनिश्चित हुन्छ एकैचोटि दिउँ भन्ने हो भने पनि ती सम्झौता ती अन्तर्राष्ट्रिय समुदाय दात्री संस्थाहरूसँग गरेका सहमतिमा केही संशोधन अगाडि जाउँ भन्यो भने पनि त्यो कुनै नराम्रो कुरा।
यो पक्ष प्रतिपक्षको राजनैतिक दोहोरी गर्ने बेला होइन। विवादलाई विधि र न्यायसङ्गत रूपमा समाधान गर्दै व्यवस्थाको सङ्क्रमणकालीन यस समयलाई व्यवस्थित बनाउनतर्फ सरकारको तदारुकता मात्रैले सम्भव हुँदैन भने प्रतिपक्षको भूमिका पनि बलियो हुन जरुरी छ। मुलुक एकात्मक राज्य सञ्चालनबाट सङ्घात्मक व्यवस्थामा रूपान्तरण हुने बेला आवश्यक नीति नियम ऐनहरू निर्माणमा व्यस्त रहनुपर्ने संसद यसरी अवरुद्ध हुनु हितकर छैन भने विरोध विपक्षीको परम्परा नै हो भन्ठानेर सरकारले उसको मतलाई पनि नजरअन्दाज गर्नुले सरकारको दूरदर्शिता देखिँदैन।
अहिले मुलुक अत्यन्तै ठूलो सङ्कटबाट गुज्रिएको छ। संविधान जारी भएपछिको राजनीतिक समस्या हल गर्नु मात्रै होइन, भूकम्पले दिएको चोटमा पनि मलम लाग्ने गरी काम गर्नुपर्नेछ। तर हाम्रा राजनीतिक दलहरूको कार्यशैली त्यस अनुरूपको छैन। अझ भनौँ, अहिलेको बेला पक्ष प्रतिपक्षीको राजनीतिमा अल्मलिने बेला होइन। पीडितलाई उपलब्ध गराउने अनुदान एकमुष्ट दिँदा नै बढी लोकप्रिय हुन्थ्यो सरकार। त्यसमाथि किस्ताबन्दीको कार्यविधि कंग्रेस सरकारले नै बनाएको थियो। यसकारण यो विवादमा पीडितप्रति उदार या अनुदार भन्दा पनि स्वार्थको राजनीति नै प्रष्ट झल्किएको छ, जुन विवाद धेरै लम्ब्याउनु हुँदैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।